तेस्रोबाट स्टार्ट गर्छौँ है त। इरोदोरीको 3 लेसनको पनि नयाँ होला हो साथीहरू आज, हो कि कसो?
ग्रामर
नयाँ साथीहरूले, मैले हिजो पनि भने, नयाँ साथीहरूले इरोदोरीको बुक कसरी डाउनलोड गर्ने भनेर भन्दै इरोदोरीको नयाँ साथीहरू आउनु भएको छ भने इरोदोरी इलिमेन्ट्री 1 टाइप गर्नुहोस्, ओके गर्नुहोस्, क्रोममा गएर, मोबाइलको क्रोम गएर पिडिएफ डाउनलोड गरेर अध्ययन गर्न सकिन्छ है। यहाँ गर्ने। अनि इलिमेन्ट्री 1 हामीले पढिसकेका छौँ। अझ तपाईँको बेसिक लेभल राम्रो छैन भने यहाँ स्टार्टरबाट अध्ययन गर्नु होला। स्टार्टरबाट चाहिँ N5 लेभलदेखि नै सिकाएको छ। हामीले इलिमेन्ट्री 1 र इलिमेन्ट्री 2को 18 18 36वटा लेसन पढ्यो भने 100% रिजल्ट आउँछ। मेन जेएफटी पास गर्ने भनेको नै इरोदोरीबाट हो है त। N4को तपाईँको जेएलपिटी N4 पढेर मात्र पुग्दैन। ल, इरोदोरी 2को इलिमेन्ट्री 2मा आज हामी ग्रामरलाई अगाडि बढाउँछौँ। आजको टपिक के रहेछ हेरौँ है त। ज्या मिनासान इस्यौनी गाम्बारीमा स्याउने। ओके, दाइसान खामा छ, तेस्रो लेसनमा छ आजको हाम्रो। स्क्रिन सेयर भइरहेछ? भइरहेछ नि त। आजको टपिक रहेछ आरेरुगीगा आरुनोदे ताबेरारे नाइन देश भनेछ। आरेरुगी नो इमी वा नेपारू गोदे एलर्जी।
एलर्जी
आरेरुगी भनेको एलर्जी। आरेरुगीगा आरुनोदे भनेको एलर्जी भएकोले गर्दा ताबेरारे नाइन देश, म खान सक्दिनँ, खाँदिनँ भन्ने कुरा हो। एलर्जी भएको मान्छेहरूले अब आफूलाई के वस्तुको एलर्जी छ त होइन त? जापानमा 8वटा वस्तुहरूबाट एलर्जी हुन्छ भन्ने जापानको तपाईँको तथ्यले देखाएको छ। तपाईँको चाहिँ गिउन्युहरू, तामागोहरू होइन, तपाईँको चाहिँ राक्षसेहरू, खानीहरू, कुरुमीहरू, यस्ता चिजहरूमा चाहिँ एलर्जी हुन्छ। फेरि सबै चिजमा एलर्जी भएको हुँदैन, मान्छेको आफ्नो आफ्नो एलर्जी हुन्छ होइन। कसैलाई गङ्गटा खाँदाखेरि गङ्गटाको एलर्जी हुन्छ, कसैलाई कुरुमी भनेको ओखरहरू खाँदाखेरि ओखरको तपाईँको एलर्जी हुन्छ, कसैलाई गिउन्यु गाईको दुध खाँदाखेरि त्यस्ता एलर्जी हुन्छ। अनि फेरि तपाईँको चाहिँ यो एलर्जीको उपचार चाहिँ होइन, यसको चिर्यो भन्छ नियममा, उपचार चाहिँ प्रभावकारी हुँदैन। त्यसैले हामीले सबभन्दा मेन कुरा यसको प्रभावकारी उपचार नभएकोले गर्दाखेरि हामीले चाहिँ ताबेनाइ कोतोगा होइन, आरेरुगी बुस्सिचु फुकुन्दा ताबे मोनोवा भनेको चाहिँ एलर्जीजन्य वस्तु समावेश भएको खानेकुरा चाहिँ ताबेनाइ होगा इन्दा भने मिनासान, नखाँदाखेरि चाहिँ राम्रो हुन्छ, नखाने कुरा चाहिँ के हुन्छ त दाइजी हुन्छ भन्ने कुरा चाहिँ तपाईँले
नखाँदाखेरि राम्रो हुन्छ।
दिमागमा राख्नु होला। ल, आजको टपिक हामीले स्टार्ट गर्नुभन्दा अगाडि सबैभन्दा दाइजी कोतो इम्पोर्टेन्ट ताइसेचु कोतो भनेको चाहिँ के हो त भन्दाखेरि ग्रामर, बुनपो। ग्रामर भनेको चाहिँ मुटु हो हाम्रो जापानी भाषाको। ग्रामर बुझिएन भने चाहिँ केही पनि बुझिन्न। ग्रामर अनि कोतोबा वर्ड मिनिङ, त्यस पछाडि खान्जीलाई फोकस गऱ्यो भने हामी फेल नै हुँदैन। किन हामीसँग पढेको विद्यार्थी N5 पढेर अलिअलि पढेको विद्यार्थी फ्याट कि फ्याट पास हुन्छ भन्दाखेरि उहाँहरूले ग्रामर लेभलहरू राम्रो अभ्यास गरेको हुन्छ, मेहनत गरेको हुन्छ, त्यही भएर पास हुने हो। ल, त्यसो भए हामी तेस्रो लेसनको पनि आज ग्रामरमा जाउँ सिधै। ग्रामर पढिसकेपछि मात्र लेसनमा छिर्छौँ हामी। ग्रामर खासै त्यस्तो गाह्रो छैन, N4 level पढिसकेको, जेएलपिटी N4 पढेको विद्यार्थीहरूले नर्मली बुझिहाल्छ। ल, निकै लामो टपिक रहेछ है यो। पहिल्यै टपिकमा छ तपाईँको चाहिँ सेन्टेन्स 1 सेन्टेन्स 2 को बिचमा नोदे। S1 भनेको सेन्टेन्स 1 है, बुन्स्यौ इची बुन्स्यौ नि भन्छ जापानी भाषामा भन्यो भने सेन्टेन्स 1 बुनके इची बुनके नि भनेको चाहिँ सेन्टेन्स 1 र सेन्टेन्स 2 को बिचमा नोदे भन्ने पार्टिकल आउँछ भने यो नोदे दुईवटा वाक्यको बिचमा नोदे भन्ने फर्म आउँछ भने यसको अर्थ एकोले अथवा त्यसैले हुन्छ। के भन्छ अर्थ?
भएकोले, एकोले।
एकोले, एकोले अथवा त्यसैले, जुन दुईटामा तपाईँले जुन प्रयोग गरे पनि होइन दाइजोबु देश है त। कति सजिलो रहेछ हेर्नु त। सेन्टेन्स 1 र सेन्टेन्स 2 को बिचमा नोदे भन्ने पार्ट ग्रामर फर्म आयो भने यसको अर्थ एकोले अथवा त्यसैले। जस्तै के हो वा जितेन्स्या दे किता नोदे नोमेनाइन देश। ल नेपालीमा भन्नुहोस् त के भने साथीहरू, नेपालीमा भन्नुहोस् त।
आज चाहिँ साइकलबाट आएकोले पिउन सक्दिनँ, पिउँदिनँ।
के हो जितेन्स्या दे किता नोदे, आज चाहिँ साइकलबाट आएकोले
नमनाइन देश। पिउन सक्दिनँ।
नोमेनाइन देश भनेको पिउन सक्दिनँ।
नोमेनाई।
नाइन।
अब यहाँ खानु केहीमा छ, खानु केही भनेको थाहा छ कि छैन? एनफोमा पढाएको छ कि छैन खानु केही?
पढाएको छु।
सम्भावना।
गर्न सक्छु कि खान सक्छु।
नसकिन्छ, नसक्दिन भन्ने कुरा है।
हजुर।
इकिमासलाई इकेनाई जान सक्दिन।
जान सक्दिनँ।
इकेमास जान सक्छु। त्यसलाई भन्छ जापानी भाषामा खानु केही, सम्भावना भएको तपाईँको चाहिँ सम्भावना हुने फर्महरू।
खानु केही।
भनेपछि नोमेनाइन देश भनेको पिउन सक्दिनँ। नान्दे किन भन्दाखेरि जितेन्स्यादे कितानोदे, साइकलबाटको माध्यमबाट आएकोले गर्दा म रक्सी पिउन सक्दिनँ। यो फर्म आयो भने एक्जाममा आउन सक्छ। ग्रामर फर्म यो नोदेको पनि एक्जाममा फ्याट्टै दिइन सक्यो, दियो भने मिलाउनु पर्यो नि। अर्को शब्द छ अन्तिममा यो नि, जापानीहरूले एकदमै धेरै बोल्ने शब्द हो यो। अन्तिममा है यो नि भन्ने शब्द चाहिँ थपेर बोल्छ। के को अन्तिममा आउँदो रहेछ यो पनि? बुनकेको पछाडि।
बुनकेको पछाडि सेन्टेन्स।
बुनके नो उसिरोनी कुरु बुनपौ देशने मिनासान भनेको चाहिँ वाक्यको पछाडिपट्टि आउने बुनपौ भनेको ग्रामर यो ने। यसको अर्थ नेपालीमा ठ्याक्कै भन्नु पर्दाखेरि नि है होइन त टाइपको कुरा, यस्तो होइन त है भन्ने टाइपमा है, नि है भन्ने अर्थ है त। जस्तै ओसुसी वासाबी हाइते मास्यौने भन्छ। नि है भनेको चाहिँ यो खानेकुरामा चाहिँ त ओसी सुसी तपाईँको चाहिँ
सर यो त छुटछुटै पनि आउँदैन र? यो र ने।
वासाबी हजुर।
यो र ने छुटछुटै पनि आउँछ है?
छुट्टै छुट्टै पनि आउँछ नि। ने मात्र आएको छ भने है है ने मात्र आयो भने चाहिँ है भन्ने हुन्छ, है मात्र।
सँगै पनि आउँदो रहेछ।
यो मात्र अन्तिम अक्षरमा नि भन्ने अर्थ हुन्छ है त। ल तपाईँले ठ्याक्कै भन्नुभयो। यसलाई मेमोसिते कुदासाई नै मिनासन, म मेमोसिते ओइते कुदासाई। ल यसलाई स्क्रिन सुट गर्दा पनि हुन्छ। ओ सुसी वासाबी भनेको पनि एउटा जापानमा एक प्रकारको पिरो पिरो चिज हुन्छ, खानेकुराको नाम हो। ओसुसी भनेको त तपाईँलाई थाहा छ, जापानमा चाहिँ काँचो माछा खान्छन्। अब तपाईँ हामी काँचो मासु खान सक्छौँ? सक्दैनौँ। तर बानी भइसकेपछि यहाँ खान मिठो, सबैभन्दा मिठो नै सुसी हो।
सक्दैनौँ।
सुसी ओसुसी भनेको चाहिँ कस्तो खालको डिस हो त भन्दाखेरि काँचो माछा टुक्रा टुक्रा बनाएर काँचै माछा सससँग चोप्दै खाने कुरा हो यो। सबैभन्दा महँगो पनि यही हो फेरि है। ओसुसी वासाबी भनेको एउटा पिरो पिरो चिज हुन्छ। हाइते मास्ने, अन्त हाइते मास्यौने भनेको हालेको छ नि है भनेको। नि है यसको अर्थ नेपाली के अरे साथीहरू? नि है यस्तो हालेको छ नि है भन्ने अर्थ हुँदो रहेछ है त। सेन्टेन्सको पछाडिपट्टि आउँदो रहेछ। ल त्यसो भए अलिकति तलतिर जाउँ हामी। सेन्टेन्सको रेबुन पनि दिएको ज्या मिनासन रेबुन यात्ते मिमासे हुने। ल रेबुन ओयोमी कुदासाई मिनासन पढ्नुहोस् त, रेबुन पढि हेर्नुहोस्।
定食のご飯はわかわりできますよね。
定食のご飯はおわかりでき
はい、できますよ。
はい、できます。
定食のご飯はおかわりできますねभन्छ। यो ओ खावारी देखि मास्ने भनेको थप्न मिल्छ नि भनेको।
थपी खान मिल्छ, खान
थप्न मिल्छ नि भनेको। ओ खावारी भनेको के हो? थप्नु, चेन्ज गर्नु भनेको होइन है यो। ओ खावारी देखि मास्ने, देखि मास्यौने भनेको चाहिँ नि है थप्न सकिन्छ नि है। तेइस्योकु भनेको खानाको सेटलाई जापानी भाषामा के भन्दो रहेछ?
खानाको सेट।
तेइस्योकु।
तेइस्योकु।
तेइस्योकु भनेको खानाको सेट। तेइस्योकु नो गुहान भनेको चाहिँ खानाको सेटको खाना होइन, अथवा खाना सेट चाहिँ ओ खावरी देखि मास्ने, देखि मास्यौने भनेको थप्न सकिन्छ नि है भन्दा अब उसले के भन्छ पसलको मान्छेले? हाई देखि मास्यो।
हाई देखि
सकिन्छ।
सकिन्छ नि।
सक्नुहुन्छ, सक्नुहुन्छ नि।
नि अन्तिममा यो आउँछ भने के हुन्छ अरे? सकिन्छ नि।
नि।
भनेपछि देखि मास्यो भनेको सकिन्छ नि।
यो नि।
ल अर्को आयो तलतिर ग्रामर सानबान मेनी किमास्यो भने ज्या कोकोमा वाकरनाइ कोतोको हारिमासका मिनासन। के छ नबुझेको कुराहरू?
बुझिरह।
ओके, त्यसो भए हामी यहाँ तलतिर जाउँ है त।
दाइजो।
तलतिर जाउँ। They particle, नाउनको पछाडि they particle. अब कुनै पनि ठाउँको माध्यमबाट ठाउँको पछाडि they particle पनि लाग्छ। कुनै पनि चिजको माध्यमबाट केही कुरा गरिन्छ भने उक्त चिजको पछाडि they particle लाग्छ। जस्तै तातोएबा हासिदे गोहान ओ ताबेमास।
हाँसीले तपाईँ।
भनेपछि के को माध्यमबाट खाना खानुभयो तपाईँले?
हाँसीको प्रयोग गरेर। हाँसीको प्रयोग गरेर।
हाँसीको प्रयोग गरेर खाना खानुभयो।
चपस्टिकको प्रयोग गरेर।
भनेपछि हाँसीदे गोहान ओ ताबेमास भने चाहिँ चपस्टिकले म के गर्छु? खाना खान्छु।
खाना खान्छु।
यहाँ चाहिँ अब के भनेछ त भन्दाखेरि नाउनको पछाडि दे पार्टिकल अरे है। यसमा चाहिँ अब अर्थ यही हुन्छ भन्ने छैन। यसको अर्थ ले, द्वारा, बाट भन्ने हुँदैन। नाउनको पछाडि दे पार्टिकल लाग्दा के तेबुरुतो तपाईँको चाहिँ जासिकीगा गोजाइमासका।
गोजाइमास।
गोजाइमासका भने गोजाइमासगा भनेको छ भनेको तर अब तपाईँको
गा। गोजाइमास गा।
अब जासिकी नो इमी वा दोमी देशका थाहा छ? जासिकी भनेको तातामी सिटिङ। तातामी भनेको तल भुइँमा।
टाटामी टाटामी।
जापानमा चाहिँ, जापान र कोरियामा कस्तो हुन्छ भने भुइँमै बसेर खाने सिस्टम हुन्छ क्या प्रायः जसो। झ्याप्पै पोलेटी मारेर बस्ने। त्यहाँ भुइँमा बिछ्याएको तपाईँको बस्ने सिटलाई के भन्दो रहेछ? जासिकी।
जास्ती।
तेबुरु त जासिकी भनेको भुइँमै टेबल टक्कै भुइँमा ड्याममै बस्ने अनि टेबल त्यहाँ जडान गरेको हुन्छ, मासु सासु पोल्ने, दारू पानी खाने छ भने त्यस्तो सिस्टम हुन्छ होटेलतिर।
टाटामी।
जापानमा भुइँमा बसेर खाने शिष्टाचार। कोरियातिर पनि त्यस्तै हुन्छ। भनेपछि तेबुरुतो जासिकीगा गोजाइमास। गोजाइमास भनेको चाहिँ आरिमासको पोलाइट फर्म, आरिमासको तेनेगो। जापानी भाषामा भने तेनेगो पोलाइट फर्म भनेको सम्मानित भाषामा छ भनेको। हामीसँग टेबल र जासिकी छ, तर अन्तिममा गा पार्टिकल आयो भने यसको अर्थ के हुन्छ? तर तपाईँ कतातिर हुन्छ, कुन लिनुहुन्छ, बस्नुहुन्छ कता, टेबलमा बस्नुहुन्छ कि तपाईँलाई टेबलमा बस्नुहुन्छ कि तपाईँ जासिकीमा बस्नुहुन्छ, भुइँमा बस्नुहुन्छ त भन्दाखेरि अब तेबुरु दे ओनेगाइसिमास भन्छ। कहाँ बस्न जान्छ त्यो मान्छे?
टेबल।
टेबलमा टेबलमा।
यो माथिको चाहिँ यो माथिको व्यक्ति चाहिँ तेन इन भन्छ यसलाई।
टेबलमा।
तेन इन भनेको पसलमा काम गर्ने कर्मचारी। दोस्रोको चाहिँ ओक्याकुसामा, कस्टमर।
कस्टमर।
अब तेबुरुतो जासेकीका गोजाइमासगा भने चाहिँ हामीसँग टेबल र जासिकी छ, तपाईँ कतातिर बस्नुहुन्छ भनेर प्रश्न गर्नु खोज्या हो। अब ओक्याकुसामाले भन्छ तेबुरु दे ओनेगाइसिमास भनेर ल मलाई टेबल गरिदिनुहोस्। ओनेगाइसिमास भनेको अनुरोध गर्नु, प्लिज गरिदिनु होला, यो गरिदिनु होला है त।
प्लिज।
तपाईँले केही कुरा जानेको छैन, केही कुरा गर्नलाई गाह्रो भएको छ भने जापानीहरूलाई भाषै राम्रो बोल्न नआए पनि ओनेगाइसिमास भनेपछि उनीहरूले सहयोग गरिदिन्छ के है त। ल रे इचिबान मेमा छ एरबी गोहान्नो र्यौ ओमोरी नि सिमासका भन्छ। अब ओमोरी, कोमोरी है, च्युमोरी भने चाहिँ अब ओमोरी भनेको धेरै ठुलो, फुच्चु भनेको नर्मल। अब जापानमा चाहिँ खानाहरू खाँदाखेरि कुनै पनि रेस्टुरेन्ट जाँदाखेरि तपाईँ ओमोरी खाने कि फुच्चु खाने? फुच्चु भनेको नर्मल एक प्लेट आउने हो, ओमोरी भनेको झुसी प्लेटभरि भात आउँछ, तर त्यसको पैसा एक्स्ट्रा लाग्छ है, बढी लाग्छ। ग्वानो र्यौ भनेको खानाको क्वान्टिटी। र्यौ भनेको के हो साथीहरू? क्वान्टिटी। क्वान्टिटी भनेको नेपालीमा के हो?
क्वान्टिटी।
परिमाण। खानाको क्वान्टिटी भनेको त बुझ्नु होला नि, सबैजना ट्याले नै हुनुहुन्छ है।
बुझिन्छ।
ग्वानो र्यौ ओमोरी नि सिमासका भनेको चाहिँ खानाको क्वान्टिटी चाहिँ तपाईँ ठुलो लिनुहुन्छ कि धेरै लिनुहुन्छ कि थोरै लिनुहुन्छ भनेको।
बुझिन्छ सेन्से।
अब कस्टमरले के भन्छ? फुचु दे दाइजोबु देश, नर्मलले ठिक हुन्छ। भने चाहिँ उसले धेरै खाना खान्छ कि नर्मल ठिक्क खान्छ त?
नर्मल्ली।
नर्मल है, ठिक्क खान्छ।
नर्मल खान्छ, ठिक्क खान्छ।
अर्को शब्द छ मिकुसु राइसु है। मिक्सु फुराई तेइसोकु भनेको तपाईँको हाम्रो भाटेको भुटेको भात जस्तै हो है।
फ्राई राइस।
फ्राई राइसै हो।
फ्राई राइस हुन्छ।
फ्राई राइस भन्दा केही फरक पर्दैन।
भुटेको भात।
मिकुसु फुराई तेइसोकु भनेको भुटेको भातको सेट। गा ओसुसुमे देश भनेको म तपाईँलाई रिकमेन्ड गर्छु। ओसुसुमेरु कोतो भनेको रिकमेन्ड गर्नु, सिफारिस गर्नु। ल हामीसँग हाम्रो सेटमा चाहिँ आज फ्राई राइस छ, खानुहुन्छ लिनुहुन्छ दौ देशका होइन इखागा देशका भनेर कस्टमरलाई हामीले खानुहुन्छ लिनुहुन्छ भनेर रिकमेन्ड गर्नुलाई ओसुसुमेरु कोतो भन्छ। ज्या सोरे त्यही भन्छ, ल त्यसो भने त्यही खान्छु भन्छ होइन त, त्यही लिन्छु। 4 नम्बरमा जाउँ। 4 नम्बरको ग्रामर है, ग्रामर निकै लामो छ कि है यहाँ त है। ल अर्को शब्द छ
यो भ्याइयो, त्यति हो।
ई एक्जेक्टिभ ना एक्जेक्टिभ भन्ने त N5मा पनि राम्रोसँग पढ्नु भयो होला कि छैन? पढ्या पढिसक्नु भएको छ त? जापानी भाषामा के भन्छ यसलाई? एक्जेक्टिभलाई जापानी भाषामा केयोसी।
केओसी। केओसी।
केयोसी।
है, ई केयोसी ना
केओसी ना
ना केयोसी।
केयोसी होइन। भनेपछि ना केयोसी भनेको चाहिँ ना एक्जेक्टिभको पछाडि नोवा अनि नाउनको पछाडि देश।
ई एक्जेक्टिभको पछाडि ई अनि नोवा अनि नाउनको पछाडि देश।
देश।
भबको पछाडि रु भनेको डिक्सनरी फर्म। यसलाई जापानी भाषामा जिस्यो के डिक्सनरी भब प्लस नोवा अनि नाउनको पछाडि देश। यस्तो फर्म आउँछ भने चाहिँ यो के को बेला, कस्तो बेलामा प्रयोग हुने रहेछ?
को चाहिँ केहीको जनाउँदा यस कामको।
एक्सप्रेसन।
तपाईँको चाहिँ कुनै पनि होइन विशेषताहरू जनाउने बेलामा होइन, कसैको विशेषताहरू गुणहरू जनाउने बेलामा प्रयोग गरिन्छ। यो नोवाको अर्थ चाहिँ के हुन्छ? चाहिँ भन्ने अर्थ हुन्छ है त। नोवा भनेको के हो? चाहिँ। जस्तै तलतिर रेबुन निन्कीगा आरु नोवा लोकप्रिय हुनु चाहिँ ओसा के छ त?
को चाहिँ
ओसा सिमी तेइसोको देश। यहाँको लोकप्रिय चिज चाहिँ के रहेछ त? ओसासिमी। ल अर्को सासिमी भन्ने कुरा आएछ।
सासिमी।
ओसासिमी त ओ त अगाडि पोलाइट फर्ममा जोड्दाखेरि हो। सासिमी भनेको के हो त? यो सासिमी भनेको पनि जापानको एउटा
खाना खाना होइन
खानाको
खानेकुराको नाम हो। माछा। सासिमी भनेको पनि यो माछाको सेट हो, तर काँचै हो। यो पनि काँचै माछा हो, सससँग चोप्दै खाने हो। सासिमी भनेको कस्तो सेट रहेछ? नामादे ताबेरु ताबे मोनो देश नै मिनासन। नामादे ताबेरु भनेको काँचै खाने है त।
काँचो।
नामा भनेको के हो जापानीमा? काँचो।
काँचो।
नामादे ताबेरु कोतो देश भनेको काँचै खाने चिज हो है त। जी निन्की भनेको के हो त? एकदम लोकप्रिय, फेमस होइन, चलेको, पपुलर। निन्कीका नोवा भनेको यो लोकप्रिय हुने, यहाँको लोकप्रिय कुरा चाहिँ के रहेछ त? ओसासिमी तेइसोको देश भनेको यहाँको ओसासिमी हो। यो रेस्टुरेन्टको हाम्रो सबभन्दा चलेको फेमस के छ भनेर कस्टमरले सोध्छ भने तपाईँको चाहिँ के रहेछ त? निन्की नारु नोवा ओसासिमी तेइसोको देश भन्नु पर्यो। हाम्रो यहाँको लोकप्रिय खानेकुरा चाहिँ सासिमीको सेट।
माछा।
माछा भन्नु भएन, माछा जिउँदै, माछालाई त जिउँदै माछा भइहाल्यो नि। यो त कीटाणु रहित गरेर उनीहरूले चाहिँ 24 घन्टा डिप फ्रिजमा राखेर चाहिँ बनाएर दिने सेट हो। यति नै हो। रेबुन होला नि तलतिर है कि छैन? छ। ल पढ्नुहोस्।
छ सेन्से।
पढ्नुहोस् त हजुरहरू।
नानी गा ओइसी देसु।
何が美味しいですか。
この店で美味しいのは親子丼ですよ。
この店で美味しいのは親子がですよ。
よくみんな生注文するのはके हो यो?
よくみんなが
यही हो, म यही हो।
ミクスラ
नानीका ओइसी देशका होइन, नानीगा ओइसी देशका भने के चाहिँ मिठो छ भनेको।
फ्राई फुड।
कोनो ओमिसे दे ओइसी नोवा, यो पसलको मिठो चाहिँ, नोवा भनेको के हो? मिठो चाहिँ। ओइसी भनेको ई एक्जेटिभ हो कि ना एक्जेटिभ हो त?
एक्जिटिभ।
हो अघि। अनि त्यो पसलको विशेषता जनाएको हो कि होइन त? केही वस्तुहरूको विशेषताहरू गुणहरू जनाउने बेलामा एक्जेक्टिभ प्रयोग हुन्छ।
हो।
भनेपछि यो पसलको मिठो कुरा चाहिँ के रहेछ त? तपाईँको चाहिँ ओया ओयाकोदोन देश भन्छ।
ओयाकोदोन।
यो ओयाकोदोन भनेको पनि चामल र तपाईँको चिकनहरू एकै ठाउँमा मिसाएर पकाएको।
कोदोन।
हाम्रो नेपालको के भन्छ, इन्डियातिर पाउँछ नि अझ मासु, कुखुराको मासु र तपाईँको चाहिँ भात एकै ठाउँमा पकाएको।
बिरयानी।
बिरयानी हो है।
बिरयानी।
ठ्याक्कै छ बिरयानी है। बिरयानी, बिरयानी जस्तै आइटमको नाम हो, त्यसलाई भन्दो रहेछ ओयाकोदोन देश्य भन्छ। ओयाकोदोन देश्य भने चाहिँ यहाँको मिठो खानेकुरा, यहाँ एकदम चलेको, हाम्रो रेस्टुरेन्टमा चलेको, धेरै कस्टमरले मन पराउने रुचाउने भन्ने कुरा चाहिँ ओयाकोन देश्य भनेको चाहिँ ओयाकोन हो नि भन्छ। योकु मिन्नागा च्युमन सुरुनो वा भने चाहिँ योकु भनेको धेरै जसो, मिन्ना भनेको धेरैजनाले, च्युमन सुरुनो वा भनेको अर्डर गर्ने कुरा के रहेछ त?
धेरै जसोले अर्डर गर्ने।
चाहिँ
मिकुसु राइसु।
मिकुसु राइसु।
तेइसोको देश
तेइसोको देश।
खानाको सेट।
खानाको सेट हो।
मिकुसु फुराई तेइसोको देश भनेको चाहिँ तपाईँको चाहिँ फ्राई राइस चाहिँ सबभन्दा धेरै कस्टमरहरूले के गर्नुहुन्छ?
खाना सेट हो।
अर्डर गर्नुहुन्छ, च्युमन गर्नुहुन्छ है त। अब हामीले यस्ता खान्जीहरू पनि यो नान्नीको खान्जी, मिसेको खान्जी, च्युमनको खान्जी, तेइसोको खान्जी, यस्तो खान्जीहरू पनि चिन्नुपर्छ होइन। अब खान्जीको विषयमा हामी खान्जी पढिहाल्छौँ। अहिले चाहिँ यस तपाईँले हेरिराख्नु ल, चिनिराख्नु ल है त। खान्जीलाई फोकस गर्नु है सबभन्दा धेरै। भोलि पछि यहाँ आएपछि हिरागाना काताकाना भन्ने अक्षरै देखिँदैन जापानमा आएपछि। तपाईँलाई त ए म त एनसान गरेर आएको, N3 pass गरेर आएको, N4 pass गरेर आएको, म त खत्रै हो भन्ने फिल लाग्छ होला। यहाँ आएपछि लाटो भइन्छ है। त्यही भएर नेपालमा हुँदा एकदमै मेहनत गर्ने, रात दिन पढ्ने है, ड्रिम जापान भनेर सोचेर चाहिँ टोइलेट जाँदा पनि लिसनिङ सुन्ने हो।
यहाँ आएर 1.5-2 लाख कमाउनु छ होइन, अझ भाषाहरू स्किलहरू बढाउँदै गयो भने त्यो आफ्नो ठाउँमा छ। तर पोजिटिभ भएर अगाडि बढ्ने हो, एकदम पोजिटिभ इनर्जी बोकेर चाहिँ अगाडि बढ्यो भने तपाईँको सपना अधुरो हुनै सक्दैन। अब हामीले पढाएको विद्यार्थी लगभग 2000 भन्दा बढी विद्यार्थी जापान आइसक्नु भएको छ। यो त तपाईँहरूलाई मैले धेरै बोल्नै पर्दैन है। ल, आरेरुगी गा आरु नोदे ताबेरारे नाइन देश भने एलर्जी भएकोले गर्दा, एकोले गर्दा, नोदे भने के रहेछ त नेपालीमा?
एकोले।
एकोले।
एकोले, एलर्जी भएकोले गर्दा ताबेरारे नाइन देश भनेको चाहिँ खान सक्दिनँ भन्ने टपिक रहेछ।
खाँदिन। खान सक्दिनँ।
खान सक्दिनँ, खानु केमा है। तलतिर छ तपाईँको चाहिँ ताबेरारे नै मोनो या निगातेना ताबे मोनो वा आरिमास्का भनेर तपाईँलाई प्रश्न गर्छ भने कसैले उत्तर दिन सक्नु पर्यो नि। यो थ्री तपाईँको चाहिँ लेसन पढेपछि त भन्नुभयो ताबेरारे नै मोनो वा भनेको चाहिँ खान नमिल्ने चिज के?
नखाने, खान नमिल्ने,
नखाने चिज, तपाईँले खान नसक्ने चिज अथवा खान नमिल्ने चिज आरिमास्का अथवा निगातेना ताबे मोनो भनेको के हो?
निगते मन मन नपर्ने।
मन नपर्ने।
मन नपर्ने खानेकुरा आरिमास्का
खानेकुरा।
छ।
छ भन्दाखेरि हाइ आरिमास होइन, छ भने छ नि, छैन भने
छ।
छैन।
ए आरिमासेन।
आरिमासेन। आरिमासेन।
तलतिर जाउँ है अलिकति। ज्या मिनासान इचिबान मेनी सुसुमिमास्यो भने तेइस्योकु या नो मेनु भनेछ।
मेनु।
तेइस्योकु या भनेको चाहिँ या भनेको पसल।
खाना सेटको पसल।
पसल, खाना सेटको पसल।
जापानमा इसिखावा या भनेर त नाकामुरा या भने बित्तिकै तपाईँले याद गर्नु पर्यो इजाखाया होइन।
मेनु।
अब भोलि तपाईँहरू जापानमा मसँग पढेर फुड सर्भिसमा आउनु भने रेस्टुरेन्ट इजाखायातिर आउने हो, रामेन पसलहरू बनाउने रामेनहरू होइन, तपाईँको चाहिँ याकिनीकोहरू पोल्ने ठाउँमा आउने हो, काममा आउने हो। त्यसतिर आयो भने पैसा पनि बबाल हुन्छ, काम पनि बढी हुन्छ है। रेस्टुरेन्टमा काम चाहिँ अधिकांश के हुन्छ तपाईँको रातिको 12-1 बजीसम्म हुन्छ, बिहानदेखि 8-9देखि 12 घन्टा 13 घन्टा। किन साथीहरू 3 लाख 4 लाख कमाउँछु भन्छ त भन्दाखेरि धेरैलेको चाहिँ काम बढी भएर। किन कुनैको 15मा 2 लाख पनि हुँदैन भन्छ, उनीहरूको कामै चल्दैन, ओभर टाइम चल्दैन, बेसिक मात्रै चल्यो भने खाँदा ओर्दा 1 लाख बचाउनु पनि गाह्रो हुने पनि छ जापानमा, 1 लाखै नबचाउने पनि छ जापानमा। यस्तो यस्तो मतलब डिमोटिभेट नहुनु होला। छन् फेरि तपाईँ 2 लाखदेखि माथि बचाउने सेभिङ गर्ने पनि छन् यहीँ जापानमा। त्यही त भिजामा त्यही आएको मान्छेहरू, कम्पनी अनुसार फरक पर्ने हो। कम्पनी ओभर टाइम चल्छ भने त्यो हुन्छ, कम्पनी चल्दैन भने त्यही त हो नि। चल्दैन भने त्यो कहाँ किन रुँगी बस्ने? फ्यासिलिटी छ, कम्पनी फुट त चेन्ज गर्न मिलिहाल्छ, चेन्ज गर्ने अगाडि बढ्ने, आफ्नो भाषा बनाउनु पऱ्यो त्यसको लागि। ल ओके, तेइस्योकु या नो मेनु भनेको छ। मेनु भनेको खानेकुरा भइहाल्यो, मेनुहरू। मेनु योन्दे भने मेनु पढेर रेउरी नो नामाए या नेदान साबिसिनो नायो नादो रिखाइ सुरुको तोका देखिरो अरे। भनेपछि मेनुहरू यसो पढेर चाहिँ रेउरी नो नामाए भने खानेकुराको नाम, नेदान भने त्यसको मूल्य, प्राइस, खानेकुराको मूल्य, साबिसु भने त्यसको सेवा, साबिसु नाइयो भनेको सेवाको विषयवस्तु, नाइयो भनेको विषयवस्तु, कन्टेन्ट इत्यादिको बारेमा चाहिँ
कुराको नाम, सर्भिस। विषयवस्तु।
रिखाइ सुरु कोतका देखिरो भनेको बुझ्न
रिखाइ बुझ्न सकिन्छ।
रिखाइ सुरु भनेको के हो साथीहरू नेपालीमा? बुझ्नु, अन्डरस्ट्यान्ड गर्नु, बुझ्न सकिन्छ अरे।
बुझ्नु।
त हामीले फोकस गर्नुपर्ने नै can do. Can do भनेको के हो इङ्ग्लिसमा? नेपाली भन्नुहोस् त, इङ्ग्लिस जान्ने पनि होला नि त यहाँ त। Can do no इमी वा
गर्न सक्नु, गर्न सक्नु।
हो। अब तपाईँले के गर्न सक्ने रहेछ यहाँ? मेनु पढेर,
यो हेरेर।
यो पढेर
मेनु पढेर
नाम,
गर्न सक्नुहुन्छ।
खानेकुराको नाम के हो, पैसा कति छ खानेकुराको, सेवाको विशेषताहरू के छ बुझ्न सकिन्छ।
मूल्य, विशेषता।
अब भोलि जापानमा टक्कै कुनै रामेन पसल त्यो रेस्टुरेन्टतिर भोक लागेर पस्यो, मेनु त्यहाँ हुन्छ टेबलमा राखेको, अनि मेनु हेरेर आफै चिउमन गरेर अर्डर गरेर खाने हो। अब यो हामीले एन्फो लेभल राम्रोसँग बुझ्यो भने आफै गर्न सकियो, किन अरूलाई भर पर्नु। त्यसैले यसलाई चाहिँ दैनिक जीवनमा प्रयोग हुने गरी पढाउँ, पढ्दाखेरि एकदम मन लगाएर पढाउँ है त। तेइसोकु यानी हाइते मेनु ओ मितेमास भनेको खानाको सेट पाउने पसलमा, तेइसोकु या भनेको पसल है, खानाको सेट पाउने पसलमा छिरेर चाहिँ मेनु ओ मितेमास भनेको मेनु हेरिरहेको छ। च्युमन सुरु नारा भनेको च्युमन गर्ने हो भने दोरेगाई देशका भनेको कुन ठिक हुन्छ अरे। दोरे भनेको चाहिँ दुई वा दुईभन्दा बढी चिजहरूमा कुन भनेर भन्दाखेरि दोरे, दुईटा मध्ये एउटा छान्नु पर्दा दोची।
दोरे। दोची।
दोचीका इदेशका भनेको दुईटा मध्ये कुन ठिक छ भनेको, दोरेका इदेशका भनेको एउटा, दुईटा, तिनटा, चारटा नै मिनासान।
ताकुसान आरुतोकी एकदम धेरै भएको बेलामा चाहिँ दोरेगा इदेशका भनेर चाहिँ प्रश्न गर्नुपर्छ है। ल, च्युमन सुरु नारा भनेको अर्डर गर्ने हो भने नारा फर्म पढ्यो कि पढेन इन्फोमा तपाईँहरूले?
पढेँ सेन्से।
है, यो भने होइन, यसो गर्ने हो भने, उसो गर्ने हो भने, ल हो भने, ल हेर्नु त, अब यस्तै हुन्छ हेर्नु त। अब खान्जी नै खान्जीमा छ, अनि यो लेभल भएपछि त गाह्रो भयो नि त। के खाने खाने, खानेकुराको नामै थाहा भएन भने त गाह्रो भयो नि त, भएन त?
भयो।
त्यही भएर हेर्नु पर्यो है त साथीहरू। जा इचिबान मेने इकिमास्यो। खाराआगे तेइसोकु।
फ्राई चिकनको सेट।
त्यो चाहिँ मिठो हुन्छ है साथीहरू है। खाराआगे भन्ने बित्तिकै कुखुराको मासुलाई चाहिँ तेलमै तारेको हुन्छ कि, यो तारेको हो, तर विभिन्न मरमसला हालेर मिठो हुन्छ। खाराआगे तेइसोकु भनेको चाहिँ तेलमा तारेको तपाईँको चाहिँ खानाको सेट। कति पर्ने रहेछ पैसा?
180।
गोयाकु हाचिजु
580।
580 रुपियाँ। यो पढ्नुहोस् त खान्जी ल, कति कडा रहेछ खोइ त।
याकी साकाना तेइसोकु।
तेइसोकु।
होइन, याकी जाखाना तेइसोकु।
साकाना
याकी जाखाना, साखाना भन्दैन, एकै ठाउँमा आएपछि याकी जाखाना भन्ने है त। उच्चारणमा साखाना नभन्ने है, एकै ठाउँमा आएपछि याकी जाखाना तेइसोकु भनेको पोलेको माछाको सेट। यो पोलेको माछा हो। कति रहेछ? 650।
सर, यो सबसे महँगो हुन्छ अरे हो?
महँगो हुन्छ नि, 650 हेर्नु न, यति एक टुक्रालाई, एक टुक्रा त एक मुखमा सकिहाल्छ नि यो। सक्दैन एक मुखमा, ठुलो माछा अलिक गाँसले खायो भने सकिहाल्छ नि है। अब अर्को शब्द छ साखाना वा के को खान्जी हो यो?
हिगावारी।
भनेको के होला त?
माछा दैनिक परिवर्तन हुन्छ।
हि भनेको दिन, खावारी भनेको चेन्ज, हरेक दिन के हुन्छ? चेन्ज हुन्छ। प्रत्येक दिन माछाको यो प्रकारहरू चाहिँ चेन्ज हुँदो रहेछ यो रेस्टुरेन्टमा। माछा जापानमा अन्य कम्ती प्रकार छ, समुद्रै समुद्र भएको देश हो होइन, माछाको प्रकार नै प्रकार हुन्छ। ल, तलतिर जाउँ है त, अलिकति मेनुहरू हेर्ने प्रयास गरौँ। ल, हानबाकु तेइसोकु भनेको, हानबाकु भने जापानमा एकदम मिठो हुन्छ यो पनि। यो काँचो अन्डा सन्डा हालेको यो माथि यस्तो हुन्छ। हानबाकु तेइसोकु भने हानबाकु सेट भयो, 580 पर्दो रहेछ। यो चाहिँ के हो साथी फेरि?
याकिनिकु तेइसोकु।
याकिनिकु तेइसोकु। तपाईँले काम गर्ने याकिनिकुमा काम गर्ने हो, हेर्नु त। पोलेको मासुको सेट खाना आउँदो रहेछ, सुप सिरुमोनो आउँदो रहेछ, अनि पोलेको मासु पोलेको जस्तो देखिन्छ, देखिँदैन? आगोमा पोल्दैन, झिरमा पोल्ने हो, मेसिनमा पोल्ने हो, त्यही भएर यस्तो देखेको है। फ्राई प्यानमा पोल्ने हो, फ्राई गर्ने प्यानतिर पनि पोल्छ, भुट्ने भन्दा पनि पोल्ने। ल, अब मासतिर हेर्नुहोस् त, खारे राइसु 480 रहेछ। खारे राइसको कति पर्ने छ? खारे राइस भनेको त नेपालको हाम्रो ठ्याक्कै दाल भात जस्तै हो, अचार सचार हुन्छ, जस्तै हो।
तरकारी भात।
तरकारी भात। तर मिठो हुन्छ, नेपालको भन्दा मिठो हुन्छ है। उनीहरूले विभिन्न करीहरू बनाएर मिठो बनाएको हुन्छ। सुरु सुरुमा तपाईँलाई मिठो नलाग्ला यहाँ आएपछि होइन, खलो लाग्ने। अब यहाँको मान्छेहरूले धेरै फ्याट खाँदैन, यी माछाहरू त्यत्तिकै उसिनेको खान्छ होइन, धेरै चिल्लो खाँदैन, त्यही भएर यहाँको मान्छेहरू हेल्दी हुन्छ। 100 वर्षसम्म, 70 वर्ष, 72 वर्षको बुढो मान्छे म सँगसँगै काम गर्छ एउटा कम्पनीमा, सँगसँगै बिहानदेखि बेलुकासम्म 10-11 घन्टा खट्छ त। अनि 72 वर्षको मान्छे हेल्दी छ, भर्खरै देखिन्छ। हाम्रो गाउँको 50-60 वर्षको, 50 वर्षको बुढोहरू जस्तै देखिन्छ। सास भइन्जेलसम्म काम गर्छ यहाँको मान्छेहरूले, सास भइन्जेलसम्म। ल, रामेन भनेको रामेन भइहाल्यो, 480। के हो खान्जी हो यो?
खाचु दोनबोरी।
है, खाचु दोन भनेको के हो? दोनबुरीको खाचु होइन, दोनबुरीको दोन। अर्को शब्द अर्को के को खाँदो रहेछ?
ओयाकुदोन।
ओयाकुदोन।
ओयाको दोन अघि मात्र पढेको थियौँ नि हामीले। ओयाको दोन भनेको कस्तो परेको रहेछ अघि व्याख्या गरेको थियौँ नि। कुखुराको मासु, भात एकै ठाउँ मिसाएकोलाई के भन्छ?
अन्डा।
अन्डा। 580। उदोन भनेको चाहिँ ठ्याक्कै हाम्रो नेपालको थुक्पा भन्दा पनि केही फरक पर्दैन, तर थुक्पा भन्दा अलिक ठुलो हुन्छ है। थुक्पा चाहिँ सानो सानो हुन्छ, उदोनमा चाहिँ ठुल्ठुलो हुन्छ, थुक्पै हो। 450। सोबा भनेको चाहिँ फेरि चाउमिन, याकी सोबा भन्छ। अब सोबाको पनि फरक हुन्छ फेरि, खाके सोबा भने चाहिँ फेरि थुक्पै हो।
याकिसोबा भने चाहिँ तपाईँको चाउमिन 450। अब त्यही स्योकुनी गुहान्तो मिसो सिरु गा चुकिमास। यो सिरुको खान्जी के को खान्जी रहेछ यो? सिरु। सिरु भनेको सुप आइटम है।
सिरु।
सिरु भनेको के हो साथीहरू? सुप आइटमलाई सिरु भन्छ। मिसो भनेको नाम जापानको मिसो सिरु एकदम लोकप्रिय छ जापानमा, सुपको नाम है यो। भनेपछि त्यही स्योकुनी गुहान भनेको खानाको सेटमा चाहिँ खाना र मिसो सिरु भनेको सुप आइटम, चुकिमास भनेको समावेश भएको छ। चुकिमास भनेको जडन गरेको छ, समावेश भएको छ। गुहान के रहेछ त? ओमोरी भनेको के हो साथीहरू? एकदमै ठुलो साइजमा खानुभयो भने कति रुपियाँ थपेर तिर्नुपर्ने रहेछ? पुरासु गोजुयन भनेको तपाईँ फुच्चुमा नर्मलमा जति पैसा छ त्यसमा कति रुपियाँ थप्नुपर्ने रहेछ?
50 रुपियाँ।
50 रुपियाँ हो। यो चाहिँ अब जापानमा भोलि आउँदाखेरि तपाईँको काम दिने कुरा पनि हो। खाना तपाईँ चाहिँ फुचु लिनुहुन्छ कि ओमोरी लिनुहुन्छ भन्दा ओमोरी भने अलिक भात धेरै खाने टाइपको मान्छे छ भने ओमोरी भन्ने अलिक हाम्रो नेपालको जस्तो यति धेरै दिँदैन, 50 रुपियाँ बढी थपेर खाँदा के भयो त? यहाँको 50 रुपियाँ के भ्यालु छ त होइन? भ्यालु छैन यहाँ पैसाको। अब मिसो सिरु भनेको चाहिँ मिसो सिरु भइहाल्यो।
मिसो मिसो
मिसो सिरु चाहिँ सिरु सिरु होइन सिरु। ओ खावरी जिउ अरे। ओ खावरी जिउ भनेको चाहिँ थपेर खान एकदम फ्री रहेछ। जिउ भनेको फ्री, जिउ भनेको के हो? फ्री। यो खान्जी के को खान्जी हो? फ्रीको खान्जी। अर्को के छ? हेइजिचु नोमी भनेको रहेछ त? त्यो पनि कहिलेको लागि मात्र रहेछ फ्री पनि? हेइजिचु ल अर्को कुरा तपाईँलाई कतिलाई थाहा नहोला, सिउमाचु भनेको के हो साथीहरू जापानीमा?
सोमबारदेखि शुक्रबारसम्म।
सिउमाचु भनेको
हप्ता हप्ता
हप्ताको अन्तिम 2 दिन, शनिबार र निचियोबी र दोयोबी।
अन्तिम 2 दिन आइतबार। दोयोबी।
शनिबार र आइतबारलाई सिउमाचु भन्छ, हप्ताको अन्तिम दिन।
सिउमाचु।
यो तपाईँको चाहिँ हेजिचु भनेको चाहिँ के हो?
सोमबारबाट शुक्रबारसम्म।
तपाईँको चाहिँ शनिबार र आइतबार बाहेकका दिनहरू working days.
Working day हजुर,
वर्किङ डेज, काम चल्ने दिन। जापानमा यो शनिबार र आइतबार चाहिँ छुट्टी नै हुन्छ कम्पनीहरू प्रायः जसो। त्यही भएर त काम धेरै हुन्छ, काम थोरै हुन्छ क्या जापानमा, धेरै पेल्दैन यहाँ। हप्तामा 10 दिन छुट्टी, एक महिनामा 10 दिन छुट्टी भनेको त अनि खतरै हो नि त। अनि म अनलाइन क्लास किन यत्रो पढाउनु भएको छु 5 घन्टा 6 घन्टा, यी हप्तामा 10 दिन छुट्टी हुन्छ मेरो महिनामा, अनि 20 दिन काम गर्ने हो, 3 लाख रुपियाँ स्यालेरी आउँछ, त्यति गर्दा पनि अनि दिएको हो नि त तलब त राम्रो दियो हो, तर अब कति बचाउने भन्ने कुरा आफ्नो कुरा हो। त्यही भएर जापानमा तपाईँको चाहिँ कामको प्रेसर हुँदैन, छुट्टी धेरै हुन्छ है। ल भने चाहिँ ओ खावारिनी जिउ। अब हेइजिचुको कुरामा आएको है, फेरि मैले त्यो गफ दिएको होइन, फेरि यहाँ हेइजिचु नोमीमा आएको। हेइजिचु नोमी भनेको वर्किङ डेज। तलतिर खान्जी पढ्नुहोस्।
गोकु।
स्योकुगो होइन?
सोकुगो नो नोमी।
के छ? ओनोमी मोनो भन्छ। खाना खाइसकेपछि पिउने चिजलाई के भन्दो रहेछ? स्योकुगोनो ओनोमी मोनो। खाना खाइसकेपछि पिउने चिजहरू पियो भने कति रुपियाँ लाग्ने रहेछ? 150 रुपियाँ लाग्ने रहेछ। र के पिउने त? कोही पिउने भने होइन, कोउच्या भनेको ब्ल्याक टी। के हो खान्जी हो यो?
कालो कालो चिया।
कोचिया। हाम्रो नेपालीमा पनि चिया भन्छ, जापानमा पनि चियै भन्दो रहेछ। कोचिया, चिया र चिया उस्तै त हो नि होइन? होतो भनेको हट टी, होतो भनेको तातो चिया, आइसु भनेको कस्तो खालको चिया?
आइस।
चिसो, आइस लगाएको चिसो,
Cold coffee.
Cold coffee. यसरी चाहिँ छान्नु पर्यो। जा मिनासान कोकुमादे यो रसिदेशका के छ यहाँसम्म नबुझेको कुराहरू?
छैन।
अब तलतिर प्रश्न आउँछ होला, त्यतिकै मिलाउनु पऱ्यो है साथीहरू, पढेको कुरा त प्रभावकारी हुनु पऱ्यो नि यहाँ। जा निबान मे नि किमासी हुने निबान मे मेनु नि आरु चुगिनो कोतोबा ओ दोन्ना इमी दातो मैमासका है। मेनुमा भएको तलको शब्दहरू, चुगिनो कोतोबा भने तल दिएको शब्दहरू चाहिँ दोन्ना इमी दातो ओमैमासका भने कस्तो अर्थ लाग्छ तपाईँलाई? त्यही सेकु भनेको कस्तो अर्थ हो?
खानाको सेट।
खाना।
खानाको सेट।
खानाको सेट। हिगारी भनेको, हिगावारी भनेको
दैनिक।
दैनिक परिवर्तन हुनु दिन होइन। ओमोरी भनेको
ठुलो
ठुलो खानाको सेट।
ठुलो।
खावारी जिउ भनेको
थप्न
थपी खाना खान मिल्ने।
थपी थपी खान मिल्ने फ्री होइन। हेइजिचु नोमी भनेको
विकेन्ड।
शनिबार।
5 दिन, हप्ताको 5 दिन।
विकडेज मात्रै। हप्ताको नोमी भनेको मात्र भन्ने अर्थ लाग्छ है।
हप्ताको वर्किङ डे।
अनि हेइजित्सु नोमी भने चाहिँ वर्किङ डेज अन्ली हो त। आइसु त तपाईँलाई थाहा छ होइन त? ल।
हजुर।
खारा आगे तेइसोकुनो ग्वान ओ ओमोरिनी सिते हो त कोही ओ चुकेरु तो यी कुरा नि नारीमासका। ल हिसाब गर्नुहोस्, खारा आगे तेइसोको एउटा भयो, अनि गुहान चाहिँ कस्तो खायो उसले? ओमोरिनी सिते भनेको ठुलो साइज खायो। अनि त्यस पछाडि हो तो कोही भनेको हट कोही पनि खायो। त्यस्तो अवस्थामा चाहिँ यी कुरा नि नारीमासका भने कति पैसा हुन्छ? ल त हिसाब गर्नुहोस्।
780।
80।
580 प्लस 50 प्लस 100।
50
80।
580 के को 580 होला?
खानाको सेटको नाम।
खानाको सेटको।
खाना।
खाना सेटको 580।
580 के को सेट हो त?
खानाको।
खानाको सेट।
खानाको सेट 580।
प्लस थपेको धेरै।
अनि ओमरीको कति रुपियाँ?
50। 50।
50।
50।
50 रुपियाँ। ओमरीको अघि भनेको थिएँ म पुरासु गोजु येन।
अनि हजुर।
अनि अन्तिममा के खान्छ उसले? कोही कफी खान्छ, नोमी
150।
हट कफी 150।
150। यसरी क्वेसन दिन सक्छ क्या भोलि एक्जाममा। यस्तो हिसाब पनि आउँछ नि एक्जाममा, आउँछ, आइरहेको छ फाइनल एक्जाममा। अनि कोरियाहरू जस्तो गाह्रो छैन नि पास गर्नलाई। 250मा 200 ल्याउने त हो। 250मा 200 मार्क्स राम्रो पढ्ने विद्यार्थीहरू भने त त्यत्तिकै ल्याइहाल्छ नि। 48वटा क्वेसन हुन्छ, 48वटा क्वेसनमा लगभग 38वटा जति मिलाए पास भइहाल्छ। एभरेज है, फेरि 38वटा एभरेज पास भइहाल्यो। 10-12वटा क्वेसन बिग्रदा बिगार्दा पनि जापानी भाषा पास हुन्छ। तपाईँको कोरिया अहिले कम्पिटिसन गर्ने साथीहरूको दुईवटा परीक्षा दुईवटा क्वेसन बिग्रियो नि फेल। अर्को वर्ष
यो एउटा कोरियामा त 39।
39, 40। अनि अर्को वर्ष कुर्नु पर्यो, त्यसमा पनि 2 वर्षभित्रमा लगेन भने बिन्दास हुन्छ फेरि तनाव है। त्यतिन्जेलसम्म त यहाँ जापानमा एक वर्ष खिप्तो लाएर होइन त्यो मान्छे जापान आइसक्छ। किनभने एक वर्षमा चारचोटि परीक्षा दिन एकचोटि फेल होला, दुईचोटि फेल होला त। वर्षमा चारचोटि परीक्षा हुन्छ, छचोटि जति परीक्षा हुन्छ।
छचोटि।
साँच्चै भित्र मनदेखि पोजिटिभ भाइब बोकेर म एनी how Japan छिर्छु भन्यो भने जस्तो सुकै मान्छे पनि यहाँ आएर आउन सक्छ। मलेसिया जानुभन्दा सजिलो छ। मैले पटक पटक किन भन्छु यो भन्दा सजिलो छ नि त, जो कोही आइरहेछ है त। पोजिटिभ हौँ है त। तलतिर जाउँ। क्यान do wasabi नुकिदे ओनेगाइसिमास। नुकिमास नो इमी वा दो इमी देशका नेपालीमा नुकिमास भनेको के हो?
निकाल्नु।
नराखे।
निकाल्नु है। निकाल्नुलाई के भन्छ? नुकिमास। निकाल्नु, हटाउनु। नेपालीमा के भन्छ? नुकिमास भनेको निकाल्नु, हटाउनु। प्लेटमा भएको खोर्सानी हटाउनुलाई नुकिमास। वासाबीहरू निकाल्नु भस् भने नुइदे कुदासाई, नुइते कुदासाई, नुकिमास। वासाबी नुकिदे ओनेगाइसिमास भने त्यो खानाको सेटको वासाबी निकालेर दिनु होला भनेको। कसैले वासाबी भने जसै नाखै पोल्ने खालको भन्छ, पिरो मन पराउँदैन क्या कसैले। ल क्यान्डु 10मा के कुरा सिकाएको रहेछ त भन्दाखेरि इस्यौनी स्योकुजी सुरु हितो या मिसेनो हितोनी जीवनगा ताबेरारे नै मनो तो सोनो रिउ चुताइरु कोतोका देखिरह्यो। इस्यौनी स्योकुजी सुरु भनेको सँगै खाना खाने, हितो भनेको मान्छे, अर्थात् मिसेनो हितोनी भनेको पसलको मान्छेलाई चाहिँ जीवनका ताबेरारे नै मनो भने आफूले नखाने चिजको बारेमा चाहिँ सोनो रिउ चुताइरु कोतोको देखिरह्यो भने त्यसको रिजन चाहिँ बताउन सकिन्छ। रिउ भनेको कारण, रिउ भनेको के हो साथीहरू? रिजन, कारण।
कारण।
चुताइरु भनेको बताउनु, कोतोका देखिरु भनेको सकिन्छ, कारण बताउन सकिन्छ है। ल कोतोबानो जिनबी ने मिनासन माजु कोतोबानो जिनबी याते मिमास्यौ। कोतोबानो जिनबी भन्ने बित्तिकै सबभन्दा इम्पोर्टेन्ट नै यही हो जापानी भाषा। यसलाई भन्छ वर्ड मिनिङ, निहोङ्गोमा भने मोजी गोई है। मोजी गोई भने के जापानी भाषामा?
Word
vocabulary, word meaning मोजी गोई। यसलाई भन्छ कोतोबाको जुनबी। ताबे दामे न ताबे मोनो भनेको खान नमिल्ने चिज,
नखाने।
नोमी मोनो भने पिउने चिज, जाइर्यो भनेको कच्चा पदार्थ।
पदार्थ।
कच्चा पदार्थ भनेको के हो नेपालीमा? कतिलाई कच्चा पदार्थ भनेको के हो?
र र
मेटेरियल।
बनाउनु।
यी माछा मासु यिनीहरूलाई के भन्छ?
र
र मेटेरियल्स, कच्चा पदार्थ। निकु अब मासु खान्छी त चिन्छौँ नि हामी, के चिन्दैनौँ?
चिन्छौ।
चिन्छ सेन्से।
अनि गाईको मासु किनेर ल्याएर आएछ भनेको साथीहरूले अस्ति सुँगुरको मासु किनेर ल्याएर आएछ।
बुटानीको गिउनीको।
नचिन के भएर, के समस्या भएर होला?
खान्जी नचिनेर होला
कान्जी नचिनेर है।
नचिनेर बुट्टा र घिउको।
अनि यहाँ तपाईँको चाहिँ यहाँ हिरागानामा त अघि मैले भने नि अक्षरै देखिँदैन हिरागाना भनेको त। जापानमा आएपछि देखिँदैन, बरु काताकाना देखिन्छ है। यो हिरागाना भन्ने अक्षर देखिँदैन, त्यही भएर खान्जीलाई चाहिँ एकदम अभ्यास गर्नु पर्यो। निकु बुतानिकु सुँगुरको मासु, गिउनिकु गाईको मासु, साखाना माछा, एबी भनेको झिँगे माछो, झिँगे माछो, खानी भनेको गङ्गटा, गङ्गटा,
झिँगे माछा, तामा गङ्गटा खानी।
तामागो भनेको कुखुराको अन्डा
अन्डा अन्डा।
है त। खानी नयाँ शब्द हुनुहुन्छ, खानी भनेको गङ्गटा है हजुर।
खानी।
ल तलतिर जाउँ त, के होला यो?
नासी।
नासी भनेको नट्सहरू।
नासी, नट्स, नट्स।
नट्स भनेको बदामजन्य चिजहरू के, नट्सहरू।
नाची।
वासाबी भनेको यो पिरो न पिरो नाखै पोलेर आउँछ यो, मलाई चाहिँ मनपर्छ फेरि।
पिरो हुन्छ।
नाखै पोलेर थुक्पातिर चाउमिनतिर है चट्ट हालेर खाँदा मिठो हुन्छ है यो खाने मान्छेलाई चाहिँ।
पिरो हुन्छ सेन्से?
पिरो हुन्छ कि सेन्से?
नेगी भनेको नाक पोल्ने टाइपको हुन्छ कि।
पिरो होइन, कस्तो नाक फुट्ने।
हेर्दा चाहिँ गाजर जस्तो टाइप देख्दो रहेछ।
नेगी भनेको
नेगी भनेको हरियो प्याज।
हरियो प्याज।
तामानेगी भनेको डल्लो प्याज लेख्नुहोस् नयाँ शब्द।
डल्लो प्याज।
मिरिन भनेको मिरिनै हो यो। गिउन्यु भनेको गिउन्यु।
गाईको दुध।
दुध, गाईको दुध।
ओसाके
रक्सी।
रक्सीको खान्जी चिन्नु पर्यो है।
हामी चिन्छौँ।
सबभन्दा रक्सीको खान्जी छिटो चिन्छ होला साथीहरूले होइन त ओसाके।
हामीलाई त होइन चिन्छ, तर चिन्न चिन्छौँ।
रक्सी खाने साथीहरूले चिन्दछ।
रक्सी खाने साथीहरूले चिन्नुहुन्छ होला।
अब मैले इरोदोरी किन दाइजी छ, किन इम्पोर्टेन्ट छ भन्दाखेरि इरोदोरीले चाहिँ भाषा पास गर्नु ठुलो कुरो होइन क्या। यहाँ हामीसँग अध्ययन गर्ने विद्यार्थी मलाई लाग्छ सबैजना पासै हो मेरो नजरमा, मेहनत गर्ने है। तर भाषा तपाईँले पढेर पास गरेर नो ठुलो कुरो होइन, पढेर चाहिँ तपाईँले व्यापारमा उतार्नु, बोल्न सक्नु चाहिँ ठुलो कुरो हो। जापानमा सबभन्दा समस्या जापानी भाषा, संसारकै सबैभन्दा गाह्रो भाषा, मलाई पनि गाह्रो लाग्ने जापानी भाषा हो है। साँच्चै गाह्रो छ जापानी भाषा। के तपाईँलाई त्यो चान्चिने जस्तो लाग्छ होला, पछि थाहा पाइहाल्छ। जापानी भाषा गाह्रो छ है, साँच्चै गाह्रो छ। त्यही भएर मेहनत गरौँ, धेरै मेहनत गर्नुपर्छ। जापानी भाषा जानेन भने लाटो भइन्छ, यहाँ यो गर भन्दा त्यो गरिन्छ, यहाँ अरू भाषा उनीहरूले जान्दैन, इङ्ग्लिस जान्दैन यहाँको मान्छेले। अनि यहाँको भाषा इम्पोर्टेन्ट भयो भने चाहिँ भाषा जति राम्रो भयो काम पनि जानिन्छ, कहाँ भनेको कुरा पनि सिकिन्छ, सिनियर पोस्टहरू बढ्दै जान्छ, तलब भत्ता बढ्दै जान्छ। त्यही भएर भाषालाई इम्पोर्टेन्ट बनाउन लागि खाइवा संवाद के मास्यो सुनौ। अब इरोदोरीमा किन इम्पोर्टेन्ट इरोदोरी भन्दाखेरि एउटै लेसनमा 10वटा 15वटा खाइवा हुन्छ, अनि 36वटा लेसनमा कतिवटा खाइवा गर्छौँ हामीले। ल एक नम्बरमा जाउँ, खाइवा हो के मास्यो संवाद सुनौ। रेस्टुरेन्ट ताबे मोनो हानासितेमास भनेछ। रेस्टुरेन्टमा चाहिँ खानेकुराको बारे
नो हानासी
ओ सितेमास, ताबे मोनो हानासी भने खानेकुराको कुराकानी, खानेकुराको बारेमा कुराकानी के गरिरहेछ, गरिरहेको छ।
कुरा भइरहेछ, भइरहेछ।
गोनिनगा दामेना मोनोवा नान देशका, 5जनाको खाना नमिल्ने, दामेना मोनो भनेको नहुने चिज, खाना नमिल्ने चिज के हो? मेमो सिमासे भने यसो कपीमा मेमो गर्नुहोस्। ल 3 नम्बरको लिसनिङ सुन्नुहोस् है त। कपीमा त सुन्ने मात्र होइन, मेमो गर्नुहोस् है हजुरले।
3को 3।
3को 3 हो। ल 3को 3। आज नेट राम्रो चलेको छ है, हिजो समस्या भयो जापानमा पनि कहिले कहिले समस्या हुँदो रहेछ, आज त यी दामी चलिरहेछ। 3को 3। ल ध्यान दिएर सुन्ने है। त्यो त माथि नै 3को 3 हो कि 3को 1? 3को 3 यही हो नि त।
1。何食べる？ここのお刺身、おいしいよ。私、ベジタリアンなので、肉とか魚はダメなんです。じゃあ、豆腐料理は大丈夫？はい、大丈夫です。
भनेपछि तपाईँको चाहिँ एक नम्बरको मान्छेले दामेना मोनोवा नान देशका मिनासन?
निकुतो साकाना सेन्से।
निकु साकाना।
निकु साकाना देस।
नान्दे किन होला?
भेजिटेबल भएर।
भेजिटेरियन नानोदे ने, भेजिटेरियन भएकोले गर्दाखेरि वातासी वा दामे दायो, म चाहिँ हुँदैन, खानु हुँदैन। ताबेते वा इकेमासेन यो।
भनेर भन्दैछ। उसले रिफ्युज गरिरहेछ, के अरे अस्वीकार गरिरहेछ। नेपालीमा व्याख्या गरिदिन्छु है मैले।
1、
इची
何食べる？
नानी ताबेरू भने के खान्छौ भन्छ। अब होटेलमा पसेको होला यसो खानालाई।
ここのお刺身、おいしいよ。
कोकोनो ओसासिमी ओइसियो, यहाँको माछा सासिमी त मिठो हुन्छ नि भन्छ।
मिठो
私、ベジタリアンなので、肉とか魚はダメなんです。
म चाहिँ भेजिटेरियन भएकोले गर्दा माछा मासु चाहिँ हुँदैन।
肉とか魚とか
दामे दाइ।
じゃあ、豆腐料理は大丈夫？
ज्या ल त्यसो भए टोफु रेउरी ठिक हुन्छ।
豆腐料理
टोफु भनेको भेजिटेरियन है, माछा मासु केही मिसाएको हुँदैन त्यहाँ।
はい、大丈夫です。
हाई दाइजोबु देश।
1、何食べる？ここのお刺身、おいしいよ。私、ベジタリアンなので、肉とか魚はダメなんです。じゃあ、豆腐料理は大丈夫？はい、大丈夫です。
दामेना मोनो वा नान देशका यहाँ लेख्ने दामेना मोनो के के हो खाना?
肉と魚先生。
साखाना दौसिते किन?
भेजिटेरियन।
है।
नो दे।
यहाँले चाहिँ भेजिटेरियन भनेपछि यहाँ ओ लेख्ने, ओ लेख्दा पुगिहाल्छ। यहाँ तलको म इचिदो के के माछा फेरि एकचोटि सुनौ। सोरेगा दामेना मोनो भने त्यो चाहिँ खान नमिल्ने चिजहरू दौसिते त्यसका किन होला? आदेखि ओसम्म चाहिँ एराबी मास्यो छानौ भनेको छ। एराबी मास्यो भनेको के हो? छानौ भनेपछि तपाईँले के चिन्ने त?
छानौ।
यो त एक नम्बरको ओ हो नि त। ओ।
हजुर।
ल अर्को नम्बर सुनौ है त।
2、
じゃあ、先に飲み物注文しましょう。ビールでいいですか？
今日は自転車で来たので飲めないんです。
そっかそっか。ソフトドリンクのメニューはここですよ。
そうですね。じゃあ、ウーロン茶お願いします。
भनेपछि दामेना मोनो वा नान देशका
बिरु।
बिरु sensei.
होइन दोसिते
自転車で来た。
जितेन्सिया दे किता खारा नि।
来たから先生。
जितेन्सियाबाट आएको कारणले गर्दा अथवा जितेन्सिया खारा किता नानो दे भनेको आएको कारणले गर्दाखेरि उसले पिउँदैन। नन्देवाई के नाइ नमेनाइ भनेर भन्छ।
2、
じゃあ、先に飲み物注文
ल यो अगाडि चाहिँ हामी के गरौँ? पिउने चिज अर्डर गरौँ भन्छ।
しましょう。
अर्डर
चुमन सिमास्यौ।
ビールでいいですか？
बिरुदे यी देशका बियरले ठिक हुन्छ भन्छ। बियर ताकिहाल्यो।
今日は自転車で来たので飲
के वा जितेन्सिया दे किता नोदे आज चाहिँ म साइकलबाट आएकोले नमेनाइन देश पिउन सक्दिनँ।
めないんです。
そっかそっか。
सोका सोका ए हो र हो र त्यस्तो हो त्यस्तो भन्छ।
ソフトドリンクのメニューはここですよ。
सोफ्ट दोरिङकुनो मेनु भनेको सफ्ट ड्रिङ्क, यसो मात नलाग्ने कोराहरू तपाईँको चाहिँ होइन, यसो जुसहरूको मेनु चाहिँ यता छ भन्छ।
そうですね。
सो देशने भन्ने यसो छान्छ है।
じゃあ、ウーロン茶お願いします。
ल त्यसो भने उरोन चिया चाहिँ ओनेगासीमा उरोन चिया चाहिँ ओनेगासीमा चिया खान्छ उसले अब होइन, साइकलबाट आएकोले।
उरोन चिया।
किन भन्दाखेरि साइकलबाट आएकोले ने। मिनासान ज्या क्यौनो जिग्यो म कोरे देवारी मास ने। ज्या ओचुकारे सामा देशिता मिनासान ने। माता ने मिनासान ओचुकारे।
お疲れ様です。
また明日先生。
お疲れ様です。
じゃあ皆さん頑張ってください。
はい、先生。
お疲れ。